हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र नेपालको वर्तमान आर्थिक तथा वित्तीय स्थिति जुन चाहिँ नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभाग बालुवाटार काठमाडौँले चाहिँ तयार पारेको समग्र आर्थिक वर्ष 2081-82 को चाहिँ 7 महिनाको तथ्याङ्कमा आधारित भएर चाहिँ आजको विषयवस्तुहरूमा चाहिँ म हजुरलाई चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ यस्तो प्रकारको डकुमेन्टहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक महिनाको चाहिँ मसान्तमा चाहिँ एकदमै प्रकाशन गर्दै आएको स्थिति छ। र नर्मली चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको यो जुन समग्र चाहिँ वर्तमान आर्थिक तथा वित्तीय स्थिति छ यसबाट चाहिँ समग्र मुलुकको चाहिँ आर्थिक स्थितिबारे चाहिँ हामीले मजाले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ, जसमा चाहिँ वास्तविक क्षेत्र एवं हिसाबले भन्ने हो भने वित्तीय क्षेत्र, सरकारी क्षेत्र र मुद्रा बजार एवं पुँजी बजारको चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ अपडेट गरिरहेको हुन्छ। र नर्मली चाहिँ हामीले चाहिँ समग्र अर्थतन्त्रको ज्ञान राख्ने विषयवस्तुहरूलाई चाहिँ जानकारी प्राप्त गर्ने चाहिँ विद्यार्थी एवं हिसाबले भन्ने हो भने अन्य किसिमका सरकारवालाका व्यक्तिहरूको लागि चाहिँ यस्तो प्रकारको चाहिँ जानकारीहरू चाहिँ एकदमै आधिकारिक हुने गर्दछ, एकदम व्यवस्थित तरिकाले चाहिँ जानकारी प्राप्त गर्न चाहिँ सहज हुने गर्दछ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ अपडेटलाई चाहिँ नछुटाइकन चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा मन पर्यो भने साथी सर्कलको पनि कनेक्सनमा चाहिँ शेयर गर्न सक्नुहुन्छ। र नर्मल्ली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र अर्थतन्त्रको आर्थिक तथा वित्तीय स्थितिको चाहिँ प्रमुख झलक अन्तर्गत चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्दाखेरि चाहिँ यो वार्षिक बिन्दुगत आधारमा चाहिँ मुद्रा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित चाहिँ मुद्रास्फीति भनेको चाहिँ 4.16% चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ यो मुद्रास्फीति भनेको चाहिँ पछिल्लो चरणमा चाहिँ अलि ओह्रालो लागेको हो कि भन्ने चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने त्यसै गरी चाहिँ यो समग्र आयात भनेको चाहिँ 10.1% चाहिँ बढेको स्थिति छ भने निर्यात भनेको चाहिँ एकदमै ठुलो अङ्कमा अर्थात् समग्र चाहिँ 46.5% चाहिँ बढेको स्थिति छ। र सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण इन्डिकेटरको रूपमा रहेको चाहिँ यो शोधान्तर स्थिति भनेको चाहिँ 2 खर्ब तपाईँको 84 अर्ब चाहिँ बचतमा रहेको स्थिति छ। नर्मली चाहिँ समग्र मुलुकको जुन प्रकारले विदेशी विनिमय सञ्चित बढिरहेको स्थिति छ, जुन प्रकारले चाहिँ समग्र चाहिँ विप्रेषण आप्रवाह नेपाली रुपियाँमा हेर्ने हो भने 7.3% बढिरहेको स्थिति छ। सँगसँगै अमेरिकी डलरमा पनि 5.3% को वृद्धि देखिएको छ। यसले गर्दा चाहिँ समग्र मुलुकको चाहिँ स्वतन्त्र स्थितिलाई चाहिँ बचतमा राख्न र समग्र व्यापार घाटालाई व्यवस्थित गर्नको निम्ति पनि यो एकदम महत्त्वपूर्ण इन्डिकेटर हो भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ मैले हजुरहरूलाई जानकारी दिने क्रममा चाहिँ यो समग्र चाहिँ एउटा वित्तीय क्षेत्रको इन्डिकेटर अन्तर्गत चाहिँ विस्तृत मुद्रा प्रदाय भन्छ, अर्थात् यो मनी सप्लाईको स्थिति भनेको चाहिँ 4.4% चाहिँ बढेको स्थिति छ। र त्यसै गरी चाहिँ अर्को हेर्ने हो भने यो वार्षिक बिन्दुगत आधारमा चाहिँ यस्तो मुद्रा प्रदाय भनेको चाहिँ समग्र चाहिँ 10.1% को चाहिँ बढेको हो भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ हामीले बुझ्न सक्दछौँ कि वैद्य वित्तीय संस्थाको निक्षेप सङ्कलन भनेको चाहिँ 3.8% र निजी क्षेत्रमा चाहिँ प्रवाहित कर्जा भनेको चाहिँ 5.6% चाहिँ बढेको स्थिति छ। र सँगसँगै यसका अतिरिक्त हामीले चाहिँ यो निजी क्षेत्रमा चाहिँ प्रवाहित कर्जाको वृद्धि दर भनेको 7.3% रहेको स्थिति छ। र जसलाई चाहिँ हामीले वार्षिक बिन्दुगत आधारमा चाहिँ हेर्ने हो भने चाहिँ यो देखिएको स्थिति हो भने यसको आधारमा पनि हामीले सहजै अनुमान गर्न सक्दछौँ कि नेपालको पछिल्लो चरणमा समग्र मुलुकको आर्थिक एउटा चाहिँ मन्दी चाहिँ अब केही सुधारोन्मुख भएको हो कि भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र हजुरले चाहिँ यो समग्र चाहिँ प्रमुख झलक अन्तर्गत यी कुराहरूलाई हामीले जानकारी प्राप्त गरिसके पश्चात चाहिँ हामीले यसको बारेमा हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो मुद्रास्फीतिको स्थिति के छ त, अर्थात् उपभोक्ता मुद्रास्फीतिको भनेर चाहिँ हामीले जान्नु पर्दाखेरि मैले भनिहालेँ 4.16% को चाहिँ मुद्रास्फीति 81-82 को चाहिँ माघ मसान्तसम्म चाहिँ रहेको स्थिति छ। र सँगसँगै योभन्दा अघिल्लो महिना भनेको चाहिँ 5.1% थियो, अहिले चाहिँ घटेको स्थिति छ। नर्मली चाहिँ समग्र अर्थतन्त्रको मागमा आएको जुन कमी हो त्यसले पनि मुद्रास्फीतिमा चाहिँ कमी आएको हो कि भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। त्यसै गरी हजुरले ग्राफमा पनि हेर्न सक्नुहुन्छ कि समग्र चाहिँ मुलुकको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति भनेको चाहिँ फेरि ओह्रालो लागेको स्थिति चाहिँ यो फिगरबाट पनि देख्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो भने यसका अतिरिक्त समग्र चाहिँ पेय पदार्थ समूह अन्तर्गतको घिउ तथा तेल तथा उपसमूहको वार्षिक बिन्दुगत मुद्रास्फीति भनेको चाहिँ समग्र 12.8% चाहिँ रहेको स्थिति छ। यी कुराहरूलाई पनि हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ भने यसका अतिरिक्त समग्र यो गैर खाद्य सेवा अन्तर्गतको विविध वस्तु तथा सेवा उपसमूहको चाहिँ वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क भनेको चाहिँ 10.91% रहेको छ। लगायत यो हैन कपडाजन्य एवं जुत्ता चप्पलको चाहिँ मुद्रास्फीतिलाई पनि हामीले यसरी मापन गर्न सकेको स्थिति छ। र त्यसै गरी यातायात सुर्तीजन्य पदार्थहरूको एवं हिसाबले भन्ने हो भने फर्निसिङ एवं घरायसी उपकरणहरूको मुद्रास्फीतिलाई पनि यसमा चाहिँ समावेश गरेको स्थिति छ। र हजुरले चाहिँ कति पनि हैन एकदमै अल्छी नमानेर चाहिँ भिडियोलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्नुहोला र जसले गर्दा चाहिँ हजुरले चाहिँ यो हैन समग्र चाहिँ तथ्याङ्कमा चाहिँ एकदमै राम्रो नलेज चाहिँ रहेको स्थिति छ। हजुरले यसरी पनि बुझ्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ यो हैन समीक्षाको अवधिमा चाहिँ ग्रामीण क्षेत्रको चाहिँ जुन वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क भनेको चाहिँ 4.31 सरी 73% रहेको छ भने त्यसै गरी चाहिँ सहरी क्षेत्रको चाहिँ वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क भनेको चाहिँ 3.96% चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। 4% भन्दा पनि तल झरेको स्थिति छ। र सँगसँगै हामीले यसलाई समग्र फिगरमा पनि हामीले देख्न सकिहाल्यौँ भने त्यसै गरी थोक मुद्रास्फीतिको बारेमा पनि जानकारी प्राप्त गर्न सकिन्छ। र सँगसँगै यो बाह्य क्षेत्र अर्थात् समग्र मुलुकको चाहिँ बाह्य अर्थतन्त्र अन्तर्गतको महत्त्वपूर्ण इन्डिकेटरहरूको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो बाह्य क्षेत्र अन्तर्गतको चाहिँ समग्र स्थितिलाई चाहिँ प्रस्तुत गर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको वैदेशिक व्यापार हो। अर्थात् वैदेशिक व्यापारको स्थिति के छ त भनेर चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ मैले अगाडि पनि भनिहालेँ कि यो 7 महिनाको अवधिमा चाहिँ हेर्ने हो भने 81-82 को यो समग्र चाहिँ वस्तु निर्यात भनेको चाहिँ 46.5%ले चाहिँ वृद्धि भएर चाहिँ यो समग्र चाहिँ 1 खर्ब 27 अर्ब हाराहारी भएको स्थिति छ। र नर्मली चाहिँ नेपालको होइन अर्थतन्त्रमा चाहिँ हेर्ने हो भने निर्यात भनेको चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्ष 2080-81 मा हेर्ने हो भने समग्र 1 खर्ब 52 अर्ब चाहिँ पुगेको स्थिति थियो भने यो समग्र चाहिँ अहिले बढेर चाहिँ समग्र चाहिँ 1 खर्ब 27 अर्ब पुगेको छ 7 महिनामा। अब आगामी 5 महिनामा पनि यो पोहोर सालको रेकर्डलाई चाहिँ तोड्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। र सँगसँगै हामीले यी कुराहरूलाई हेरिसके पश्चात चाहिँ यो समग्र चाहिँ 7 होइन महिनामा चाहिँ यो आयात भनेको चाहिँ 10.1%ले चाहिँ वृद्धि भएर चाहिँ 9 खर्ब 88 अर्ब चाहिँ पुगेको स्थिति छ। नर्मली चाहिँ 10.1%को चाहिँ वृद्धि भनेको चाहिँ आयातमा यो धेरै नै हो। नर्मली चाहिँ पछिल्लो चरणमा चाहिँ जुन प्रकारले समग्र चाहिँ अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने हिसाबले चाहिँ यो आयातले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर बुझ्नु पर्यो। र जसले गर्दा चाहिँ आर्थिक चलायमानका कुराहरू पनि समग्र जुन आर्थिक समग्र अर्थतन्त्रको आयात जुन तरिकाले बढिरहेको यसले पनि समग्र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाएर चाहिँ अगाडि लैजाने कुराहरू चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। र सँगसँगै हामीले बुझ्नुपर्दछ कि जुन प्रकारले चाहिँ समग्र आयातमा वृद्धि भएको छ, तुलनात्मक रूपमा चाहिँ निर्यात कमजोर रहेको कारणले गर्दा चाहिँ समग्र मुलुकको वस्तु व्यापार घाटा भनेको चाहिँ 6.2%ले चाहिँ वृद्धि भएको स्थिति छ। र जुन चाहिँ अहिले हेर्ने हो भने समग्र 8 खर्ब 61 अर्ब बराबर, 8 खर्ब 61 अर्ब बराबरको चाहिँ समग्र मुलुकको चाहिँ व्यापार घाटा चाहिँ रहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यी कुराहरूलाई बुझिसके पश्चात चाहिँ समग्र मुलुकको वैदेशिक व्यापारको संरचना भनेको चाहिँ हामीले हेर्ने हो भने वृहत होइन आर्थिक वर्गीकरण अनुसार चाहिँ जुन समीक्षा अवधिमा चाहिँ भएको कुल निर्यातमा मध्यवर्ती तथा अन्तिम उपभोग्य वस्तुको चाहिँ अनुपात भनेको चाहिँ 37.4% र 61.8% रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ पुँजीगत वस्तुको अनुपात भनेको चाहिँ 0.8% रहेको स्थिति छ। र नर्मली चाहिँ नेपालमा जुन प्रकारले वैदेशिक व्यापारबाट चाहिँ यो आयात हुने भनेको वस्तुहरू चाहिँ नर्मल्ली उपभोग्य वस्तुहरू हुन्छ होइन। नेपालको अर्थतन्त्र भनेको चाहिँ यो उपभोगमा आधारित अर्थतन्त्र चाहिँ रहेको स्थिति छ। नेपालमा चाहिँ यो पुँजीगत वस्तुहरूको चाहिँ आयात भएर चाहिँ नेपालमा चाहिँ समग्र मुलुकको पूर्वाधार विकासको निम्ति एवं हिसाबले भन्ने हो भने मुलुकको आर्थिक वृद्धिलाई चाहिँ टेवा पुर्याउने गरी चाहिँ मुलुकमा चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ आयात चाहिँ हुँदैन। तर समग्र चाहिँ मुलुकमा चाहिँ यो उपभोग्य वस्तुहरूको चाहिँ एकदमै आयात भनेको चाहिँ उच्च हिस्सामा चाहिँ रहेको स्थिति छ। हामीले यसरी पनि बुझ्न सक्दछौँ। र सँगसँगै हजुरले हेर्न सक्नुहुन्छ कि यो आयात निर्यात मूल्य सूचाङ्कको स्थितिलाई हेर्ने हो भने समग्र चाहिँ यो 81 को माघ मसान्तसम्म भन्सार तथ्याङ्कमा आधारित निर्यातको इकाइ मूल्य सूचाङ्कमा हेर्ने हो भने यो 1.1%ले चाहिँ कमी आएको स्थिति छ। र नर्मली चाहिँ आयात मूल्य सूचाङ्कमा चाहिँ 0.27%को चाहिँ वृद्धि भएको स्थिति छ। हामीले यसरी पनि बुझ्नु पर्यो। र नर्मली चाहिँ हजुरले यो सर्भिस इन्डस्ट्रीको कुराहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ यो सेवा क्षेत्र अन्तर्गत चाहिँ यो होइन भ्रमण आय होइन भ्रमण व्यय, त्यसै गरी चाहिँ विप्रेषण आप्रवाह लगायत यो प्रत्यक्ष वैदेशिक लगानी अर्थात् इक्विटी मार्फत आएको चाहिँ जुन एफडिआई हो यसको तथ्याङ्क पनि हामीले जानकारी प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ हामीले हेर्न सक्दछौँ कि नेपालमा शिक्षातर्फको चाहिँ यो होइन व्यय भनेको चाहिँ 64 अर्ब 15 करोड रुपियाँ बराबरको रहेको स्थिति छ। यस अवधिमा हेर्ने हो भने नेपाली स्टुडेन्टहरूले, विद्यार्थीहरूले चाहिँ यो शिक्षा अध्ययनको हिसाबमा चाहिँ समग्र चाहिँ 64 अर्ब 15 करोड रुपियाँ बराबरको रकम चाहिँ बाहिर चाहिँ लिएको स्थिति छ। र सँगसँगै यी कुराहरूलाई हामीले विस्तृत रूपमा चाहिँ हेर्दै जानु पर्दाखेरि चाहिँ मैले अगाडि पनि भनिहालेँ कि समग्र मुलुकको चाहिँ विप्रेषण प्रवाह भनेको चाहिँ 7.3% वृद्धि भएको स्थिति छ। योभन्दा अघिल्लो होइन महिना भनेको चाहिँ 4.4% को वृद्धि थियो, जुन चाहिँ यो समग्र चाहिँ 7 महिनाको अवधिमा चाहिँ नेपालमा चाहिँ 9 खर्ब बराबरको चाहिँ यो विप्रेषण आप्रवाह भएको छ। र नर्मली हामीले हेर्न सक्दछौँ, यो तथ्याङ्कबाट पनि हामीले क्लियरली बुझ्न सक्दछौँ कि नेपालको विप्रेषण आप्रवाह भनेको चाहिँ जुन प्रकारले वृद्धि भएको छ, पछिल्लो चरणमा चाहिँ यो वृद्धिमा चाहिँ कमी आएको छ। यसको कारण के पनि हुन सक्दछ भने नेपालमा जुन प्रकारले चाहिँ अनौपचारिक अर्थतन्त्र जुन कायम रहेको स्थिति छ, अनौपचारिक अर्थतन्त्रको हिस्सा भनेको चाहिँ अधिक रहेको स्थिति छ, जसमा चाहिँ यो रेमिटेन्सको रकम चाहिँ यो समग्र चाहिँ हुन्डी लगायतका विभिन्न किसिमका यो होइन गैर त्यो अनौपचारिक च्यानल मार्फत चाहिँ यो विप्रेषण कारोबार हुँदै आएको हो कि भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने यो विप्रेषण आप्रवाह भनेको योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ 18.8% चाहिँ बढेको थियो र यो वृद्धि दर भनेको चाहिँ पछिल्लो चरणमा चाहिँ घट्दै गएको स्थिति चाहिँ यो समग्र चाहिँ नेपालको अर्थतन्त्रको निम्ति चाहिँ यो चुनौतीको विषय हो पनि भनेर हामीले बुझ्नुपर्दछ। र सँगसँगै अब हजुरले बुझ्न सक्नुहुन्छ कि समग्र चाहिँ मुलुकको होइन भुक्तानीको एउटा स्थितिलाई हेर्ने हो भने भुक्तानी सन्तुलन एवं हिसाबले भन्ने हो भने चालु खाता र स्वतन्त्र स्थितिलाई हेर्ने हो भने नेपालको स्वतन्त्र स्थिति होइन अहिले चाहिँ समग्र 1 खर्ब 66 अर्ब बराबरको चाहिँ बचतमा रहेको स्थिति छ। र नर्मली चाहिँ हामीले हेर्न सक्दछौँ कि यो समीक्षा अवधिमा चाहिँ समग्र मुलुकको चाहिँ स्वतन्त्र स्थिति अर्थात् बिओपी होइन ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ समग्र 2 खर्ब 84 अर्ब बराबरले चाहिँ बचतमा रहेको स्थिति थियो। र नर्मली चाहिँ हामीले हेर्न सक्दछौँ कि समग्र होइन यो 12 महिनामा चाहिँ नेपालको होइन आर्थिक वर्ष 2080-81 चाहिँ यो समग्र चाहिँ स्वतन्त्र स्थिति भनेको 5 खर्ब 2 अर्ब बराबरको चाहिँ बचतमा रहेको थियो भनेर हामीले बुझ्न सक्दछौँ भने यसका अतिरिक्त हामीले एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ कुल विदेशी विनिमय सञ्चित होइन, जुनले चाहिँ नेपालको बाह्य अर्थतन्त्र अन्तर्गत चाहिँ दिन प्रतिदिन चाहिँ नयाँ नयाँ रेकर्ड बनाइरहेको स्थिति छ, प्रत्येक महिना नयाँ रेकर्ड बनाइरहेको स्थिति छ। नर्मली चाहिँ नेपालको होइन बाह्य अर्थतन्त्र चाहिँ एकदमै मजबुत छ, एकदमै सुधारोन्मुख छ लगायतका कुराहरूलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्दाखेरि चाहिँ यो विदेशी विनिमय सञ्चितको स्थितिलाई पनि हामीले चाहिँ हेर्न आवश्यक छ। र जसले गर्दा चाहिँ समग्र मुलुकको चाहिँ यो विदेशी विनिमय सञ्चित चाहिँ अहिलेसम्मकै उच्च होइन स्थिति चाहिँ रहेको स्थिति छ। र जस अनुसार चाहिँ हेर्ने हो भने यो समग्र चाहिँ 23 खर्ब 69 अर्ब बराबरको चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ आज नेपालमा रहेको स्थिति छ। र जसमा चाहिँ हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ रहेको विदेशी विनिमय सञ्चित भनेको चाहिँ यो 18 खर्ब 48 अर्ब चाहिँ यो विदेशी विनिमय सञ्चित चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ रहेको स्थिति छ। र जसले चाहिँ विभिन्न किसिमको होइन मुलुकमा चाहिँ लगानी गरेर चाहिँ थप यसको प्रतिफल पनि प्राप्त गर्दै आइरहेको स्थिति छ। र नर्मली चाहिँ हामीले हेर्न सक्दछौँ यो रेमिटेन्सको आप्रवाह, रेमिटेन्सको वृद्धिको कारणले गर्दा चाहिँ यो विदेशी विनिमय सञ्चितमा पनि यो होइन प्रत्येक वर्ष प्रत्येक आर्थिक वर्षमा चाहिँ नयाँ नयाँ रेकर्ड बनाइरहेको स्थिति छ। र यो कुराहरूलाई पनि हामीले बुझ्नु पर्यो। र सँगसँगै यो समग्र चाहिँ विदेशी विनिमय सञ्चितको कुराहरू भनेको चाहिँ 7 महिनालाई चाहिँ आधार मान्ने हो भने यो भनेको होइन बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित भनेको चाहिँ 17.2 महिनाको चाहिँ वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने चाहिँ स्थितिमा रहेको छ भनेर बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ हामीले यो कच्चा पेट्रोलियम एवं सुनको मूल्यको स्थितिलाई पनि हामीले चाहिँ सहजै रूपमा चाहिँ बुझ्न सक्दछौँ। यसका अतिरिक्त समग्र चाहिँ मुलुकको विदेशी विनिमय दरमा जुन प्रकारको चाहिँ स्थितिलाई हेर्ने हो भने यो होइन 81को माघ मसान्तसम्म चाहिँ यो विदेशी विनिमय सञ्चित विनिमय दरलाई हेर्ने हो भने अमेरिकी डलरसँग चाहिँ नेपाली रुपियाँ भनेको चाहिँ 3.8% चाहिँ अवमूल्यन भएको स्थिति छ। र यो 7 महिनामा चाहिँ नर्मली चाहिँ नेपाली मुद्रा चाहिँ कमजोर भएको चाहिँ यो स्थितिबाट पनि हेर्न सकिन्छ भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त हामीले चाहिँ यो सरकारको वित्तीय स्थिति के छ त होइन, समग्र राजस्व परिचालन एवं सार्वजनिक खर्च एवं हिसाबले भन्ने हो भने लगानीको स्थिति के छ त भन्ने कुरा चाहिँ हामीले सहज रूपमा चाहिँ बुझ्न सक्दछौँ। जसअनुसार चाहिँ यो चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन लगायत हैन कर तथा राजस्व सङ्कलनको स्थिति परिचालनको स्थितिलाई पनि हामीले हेर्न सक्दछौँ। नेपाल सरकारको चाहिँ यस अवधिमा 7 महिनाको स्थितिमा कुल खर्च भनेको चाहिँ 7 खर्ब 54 अर्ब चाहिँ रहेको स्थिति छ। र सँगसँगै यो समीक्षा अवधिमा चाहिँ नेपाल सरकारको कुल राजस्व परिचालन भनेको प्रदेश सरकार र स्थानीय सरकारमा बाँडफाँड हुने रकमलाई समेत जोडेर हेर्ने हो भने समग्र चाहिँ 6 खर्ब 42 अर्ब बराबरको चाहिँ राजस्व परिचालन चाहिँ भएको स्थिति छ। र सँगसँगै अर्को भनेको हामीले ढिला नगरिकन चाहिँ बुझ्नुपर्ने हुन्छ सरकारको नगद मौजातको स्थिति के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। र नर्मली चाहिँ यो नगद मौजातको स्थितिले चाहिँ समग्र हैन पुँजीगत खर्चको भुक्तानी दिन सक्ने नसक्ने नेपालको सरकारको स्थिति के छ त भन्ने कुरा चाहिँ हामीले सहजै रूपमा चाहिँ अनुमान गर्न सक्दछौँ। जसलाई चाहिँ हेर्ने हो भने समग्र हैन यो 81 को माघ मसान्तसम्म चाहिँ सरकारका विभिन्न खातामा चाहिँ 3 खर्ब 50 अर्ब बराबरको चाहिँ यो समग्र चाहिँ नगद मौजात चाहिँ रहेको स्थिति छ। यसरी पनि बुझ्नु पर्यो। र सँगसँगै यो नगद मौजात भनेको 81 को असार मसान्तसम्म चाहिँ 83 अर्बमा मात्र सीमित थियो, अहिले त हैन डबल त्रिपल हुन चाहिँ लागिसकेको स्थिति छ। र त्यसै गरी चाहिँ अब हामीले चाहिँ यो समग्र चाहिँ यो सरकारी वित्त अन्तर्गत चाहिँ जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो मौद्रिक स्थिति के छ त हैन भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो मुद्रास्फीति अर्थात् मनी सप्लाई, पनि अब दुई प्रकारको हुने भयो हैन। यो मनी सप्लाई बजारमा कतिको तरलताको स्थिति के छ त भन्ने कुरा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ समग्र आर्थिक वर्ष हैन समग्र चाहिँ 7 महिनाको चाहिँ स्थितिमा मैले भनिहालेँ हैन मुद्रा प्रदाय भनेको चाहिँ 4.4% चाहिँ वृद्धि भएको छ। नर्मली चाहिँ नेपाल सरकारले चाहिँ 12% चाहिँ यो हैन सरी यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत चाहिँ 12% चाहिँ यो मुद्रा प्रदाय चाहिँ यो विस्तार गर्ने चाहिँ लक्ष्य छ। र नर्मली चाहिँ अहिलेको अवधिसम्म 4.4% चाहिँ यो विस्तृत मुद्रा प्रदाय चाहिँ बढ्न सकेको स्थिति छ। र त्यसै गरी चाहिँ यो कुल आन्तरिक कर्जा भनेको चाहिँ मैले भनिहालेँ अगाडि यो 1.1% चाहिँ बढेको स्थिति छ। र जसअनुसार चाहिँ हेर्ने हो भने समग्र चाहिँ यो वार्षिक बिन्दुगत आधारमा चाहिँ 2081 माघ मसान्तसम्ममा चाहिँ कर्जा भनेको 4.3% चाहिँ बढेको स्थिति छ। नर्मल्ली पछिल्लो चरणमा हामीले हेर्न सक्दछौँ कि यो निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह चाहिँ अझै पनि एकदमै सुस्त गतिमा रहेको स्थिति छ। जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो मौद्रिक नीतिको चाहिँ अर्धवार्षिक समीक्षा मार्फत चाहिँ जुन प्रकारको नीतिगत लचकता चाहिँ अपनाएको स्थिति छ, तर सोही अनुरूप चाहिँ हेर्ने हो भने यसमा चाहिँ खासै परिवर्तन चाहिँ हुन सकेको स्थिति छैन भनेर पनि बुझ्नु। यसका अतिरिक्त निक्षेप परिचालनको स्थितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र जसको अनुसार चाहिँ निक्षेप परिचालनको स्थितिलाई हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप भनेको चाहिँ 2 खर्ब 45 अर्ब जुन चाहिँ 3.8% चाहिँ बढेको स्थिति छ। र नर्मली चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ हेर्ने हो भने समग्र चाहिँ यो निक्षेप हैन सङ्कलन भनेको चाहिँ 3 खर्ब 97 अर्ब थियो। अहिले पछिल्लो चरणमा चाहिँ निक्षेप सङ्कलन भनेको चाहिँ कर्जा प्रवाहको तुलनामा चाहिँ लगभग रेसियोमा चाहिँ आउन सकेको स्थिति छ। र सँगसँगै यी कुराहरूलाई हामीले विस्तृत रूपमा पनि हेर्न सक्दछौँ कि नर्मली चाहिँ यो समग्र बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चाहिँ चल्ती बचत र मुद्दती निक्षेपको अंश भनेको चाहिँ 5.2% र त्यसै गरी चाहिँ यो समग्र चाहिँ हैन बचतको भनेको 34.8% र 52.4% चाहिँ समग्र मुद्दतीको चाहिँ रहेको स्थिति छ। र नर्मली योबाट चाहिँ बुझ्न सक्दछौँ कि पछिल्लो चरणमा चाहिँ मुद्दतीको निक्षेपको हिस्सा चाहिँ एकदमै दिन प्रतिदिन घट्दो स्थितिमा छ। नर्मली चाहिँ 1-2 वर्ष अगाडि चाहिँ समग्र चाहिँ मुद्दतीको निक्षेपको हिस्सा भनेको लगभग 60% हाराहारी रहेकोमा चाहिँ अहिले 52%मा झर्नु भनेको चाहिँ अब समग्र चाहिँ बचत परिचालनमा चाहिँ एकदमै अब अगाडि बढ्न लागेको हो कि मुलुक भन्ने चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त समग्र कर्जा प्रवाहलाई पनि मैले अगाडि भनिहालेँ, समग्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ निजी क्षेत्रमा चाहिँ प्रवाह हुने कर्जा भनेको चाहिँ 2 खर्ब 83 अर्ब चाहिँ रहेको छ, जुन चाहिँ 5.6%ले चाहिँ बढेको स्थिति हो। र नर्मली चाहिँ यसलाई पनि हामीले चाहिँ समग्र यो ग्राफबाट हेर्न सक्दछौँ कि यो हैन विगतमा चाहिँ जुन प्रकारले चाहिँ आर्थिक वर्ष 2079-80मा चाहिँ यो समग्र कर्जा प्रवाह भनेको एकदमै न्यून स्थितिमा रहेको थियो भने 2080-81मा पनि यो चाहिँ निरन्तरता नै रह्यो। र नर्मली चाहिँ आर्थिक वर्ष 2081-82मा चाहिँ केही उकालो लाग्न लागेको हो कि भन्ने कुरा चाहिँ यो फिगरबाट पनि हामीले चाहिँ सहजै अनुमान गर्न सक्दछौँ भने यसका अतिरिक्त समग्र चाहिँ यो आर्थिक वर्ष 2081-82 को 7 महिनामा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा लगानीको स्थिति हेर्ने हो भने समग्र यो हैन हामीले हेर्न सक्दछौँ कि यो औद्योगिक उत्पादन क्षेत्रतर्फको चाहिँ कर्जा भनेको 9.5%ले वृद्धि भएको छ। त्यसै गरी निर्माण क्षेत्रतर्फको चाहिँ कर्जा 9%ले वृद्धि भएको लगायत समग्र चाहिँ हामीले हेर्न सक्दछौँ कि बजारमा चाहिँ सेयर बजारमा जुन प्रकारको चाहिँ अलिकति हैन उतार चढाव एक हिसाबले भन्यो भने वृद्धि हुँदै गएको छ, जसअनुसार चाहिँ समग्र यो मार्जिन प्रकृतिको कर्जा अर्थात् समग्र चाहिँ सेयर कर्जा यो भनेको चाहिँ 27.8% चाहिँ वृद्धि भएको स्थिति छ। र नर्मली हामीले अगाडि पनि हेर्न सक्यौँ कि यो समग्र आयातमा जुन प्रकारको वृद्धि भएको छ जसले गर्दा चाहिँ यो ट्रस्ट रिसिप्ट हैन जुन कर्जा हो त्यो आयात कर्जा भनेको चाहिँ 69.5% चाहिँ वृद्धि भएको छ। त्यसै गरी चाहिँ यो हायर पर्चेस कर्जाको वृद्धि अझै पनि उच्च तरिकाले चाहिँ हुन सकेको स्थिति छैन। र यसका अतिरिक्त रियल इस्टेट कर्जा व्यक्तिगत हैन जुन आवासीय कर्जा समेत गरेर चाहिँ समग्र 3.2% चाहिँ बढेको स्थिति छ। र यसका अतिरिक्त तरलता व्यवस्थापनको हिसाबले हेर्ने हो भने यो 7 महिनाको स्थितिमा चाहिँ बोलको बल मार्फत चाहिँ निक्षेप सङ्कलन एवं हिसाबले भन्यो भने बोलको बलबाट चाहिँ 18 खर्ब हैन 9 अर्ब बराबरको चाहिँ र त्यसै गरी चाहिँ निक्षेप हैन स्थायी निक्षेप सुविधा मार्फत चाहिँ 13 खर्ब हैन त्यसै गरी चाहिँ अर्को भनेको गरेर चाहिँ नर्मली चाहिँ 1 अर्ब नर्मली चाहिँ 1 अर्ब 48 अर्ब 48 खर्ब त्यसै गरी चाहिँ 61 अर्ब बराबरको चाहिँ नर्मली चाहिँ तरलता प्रशोषण भएको स्थिति छ। र त्यसै गरी चाहिँ एकदमै यो हाई नै हो, किनभने समग्र चाहिँ जुन प्रकारले वित्तीय प्रणालीमा तरलताको छताछुल्ल छ त्यो छताछुल्ल भएको समग्र तरलतालाई चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ नर्मली चाहिँ यो ओपन मार्केट अपरेसन अर्थात् खुल्ला बजार मार्फत चाहिँ समग्र तरलता व्यवस्थापनमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एकदमै ठुलो कार्यहरू चाहिँ गरिरहेको स्थिति छ। त्यसै गरी चाहिँ हामीले हेर्न सक्दछौँ नर्मली चाहिँ अन्तर ब्याङ्कको ब्याजदरको कुराहरूलाई पनि हामीले यसरी चाहिँ नर्मली यो होइन यो अन्तर ब्याङ्क कारोबार मार्फत चाहिँ भएको रकमहरूको हिस्सालाई पनि हामीले हेर्न सक्दछौँ। र यसका अतिरिक्त यो ब्याजदरको स्थिति के छ त भन्ने कुरा पनि हामीले हेर्न सक्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हेर्ने हो भने 21 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर भनेको चाहिँ नर्मली चाहिँ 2081 मसान्तसम्म चाहिँ 2.86% चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ 3% भन्दा तल पनि यो ब्याजदर चाहिँ पुगिसकेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ यो 81 माघ मसान्तसम्म चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ औसत आधार दर बेस रेट भनेको चाहिँ नर्मली हामीले हेर्न सक्दछौँ कि 6.46% रहेको स्थिति छ। नर्मली हजुरले टेबलबाट पनि हेर्न सक्नुहुन्छ कि नर्मली बेस रेट भनेको नै 6.46%मा झरिसकेको स्थिति छ। र त्यसै गरी चाहिँ अर्को भनेको निक्षेपको ब्याजदर भनेको चाहिँ वाणिज्य ब्याङ्कहरूको हेर्ने हो भने होइन 81 होइन माघ मसान्तसम्म हेर्ने हो भने 4.62% रहेको छ भने त्यसै गरी चाहिँ यो समग्र चाहिँ कर्जाको ब्याजदर भनेको वाणिज्य ब्याङ्कहरूको चाहिँ 8.55% चाहिँ रहेको स्थिति छ। र यसरी चाहिँ हामीले चाहिँ समग्र चाहिँ कर्जाको ब्याजदर एवं हिसाबले भन्यो भने निक्षेपको ब्याजदरको स्थितिलाई पनि हेर्न सक्दछौँ। र त्यसै गरी चाहिँ वित्तीय पहुँचको स्थिति हेर्ने हो भने 2081 असार मसान्तसम्ममा चाहिँ जुन प्रकारले 11,530 होइन शाखाहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको रहेकोमा चाहिँ यो 81 माघ मसान्तसम्म चाहिँ समग्र चाहिँ मर्जा तथा प्राप्ति पश्चात पनि 11,540वटा चाहिँ शाखाहरू चाहिँ विस्तार भएको स्थिति छ। र जसमा हेर्ने हो भने 107वटा ब्याङ्क वित्तीय संस्थाहरू रहेको स्थिति छ। र त्यसै गरी चाहिँ हामीले हेर्न सक्दछौँ कि यो समग्र होइन वाणिज्य ब्याङ्कहरूको शाखा भनेको चाहिँ 81 माघ मसान्तसम्म चाहिँ 5078वटा चाहिँ शाखाहरू रहेको स्थिति छ। र त्यसै गरी चाहिँ यी कुराहरूलाई हामीले जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो पुँजी बजारको स्थिति के छ त होइन, नेपालको वित्तीय प्रणालीमा जुन प्रकारले पुँजी बजारको हिस्सा भनेको चाहिँ एउटा चाहिँ म उल्लेख्य रूपमा रहेको स्थिति छ। र यसलाई हेर्ने हो भने 2080 माघ मसान्तसम्म चाहिँ 2100 हाराहारीमा रहेको चाहिँ नेप्से परिसूचाङ्क भनेको चाहिँ 2081 माघ मसान्तसम्म हेर्ने हो भने यो 2685 बिन्दुमा चाहिँ कायम भएको स्थिति छ। र त्यसै गरी चाहिँ यस अवधिमा चाहिँ धितोपत्र बजार पुँजीकरण भनेको चाहिँ 44 खर्ब 58 अर्ब चाहिँ पुगेको स्थिति छ। र त्यसै गरी चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षको होइन माघ मसान्तसम्म हेर्ने हो भने बजार पुँजीकरण भनेको चाहिँ 33 खर्ब हाराहारी चाहिँ रहेको स्थिति थियो। र त्यसै गरी चाहिँ यो हाल चाहिँ होइन 81 माघ मसान्तसम्ममा चाहिँ यो नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या तपाईँको 268वटा चाहिँ पुगेको स्थिति छ भने समग्र यो बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीहरूको चाहिँ धितोपत्र बजार पुँजीकरणको हिस्सा समग्र पुँजीकरणको हिस्सा हेर्ने हो भने यो 53.3%ले चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ विगतमा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ यो बजार पुँजीकरण चाहिँ 60% हाराहारी रहेकोमा चाहिँ पछिल्लो चरणमा जुन प्रकारले चाहिँ यो होइन समग्र बैंक तथा वित्तीय संस्था र बिमा बजारको होइन संस्थाहरूको चाहिँ जुन सेयर मूल्यमा चाहिँ जुन प्रकारको उछाल आउन सकेको छैन, जसले गर्दा चाहिँ यसको जुन हिस्सा हो त्यो चाहिँ अब अलिकति घट्दै गएको हो कि भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले समग्र नेपालको होइन आर्थिक तथा वित्तीय स्थिति जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्क होइन नेपाल राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागले चाहिँ तयार पारेको चाहिँ तथ्याङ्कमा आधारित भएर चाहिँ हामीले चाहिँ एकदमै महत्त्वपूर्ण विषयको बारेमा चाहिँ अपडेट भयौँ। र आजको विषयवस्तु हजुरलाई चाहिँ कस्तो लाग्यो, हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी फेरि पनि नयाँ विषयवस्तु र एकदमै नयाँ इन्फर्मेटिभ भिडियोका साथ, जानकारीमूलक कन्टेन्टको साथ हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।